मैले हजुरहरूलाई चाणक्य नीति सुनाइरहेको छु। चाणक्य नीतिको पहिलो, दोस्रो, तेस्रो, चौथो अध्याय मैले हजुरहरूलाई वाचन गरेर सुनाएँ संस्कृत श्लोक र नेपाली अर्थसहित। आज म पाँचौँ अध्याय सुरु गर्दैछु। पाँचौँ अध्यायको पहिलो श्लोक छ, पतिरेव गुरुः स्त्रीणां सर्वस्याभ्यागतो गुरुः गुरुरग्निर्द्विजातीनां वर्णानां ब्राह्मणो गुरुः। स्त्रीहरूका गुरु पति हुन्, अभ्यागत सबैका गुरु हुन्, ब्राह्मण, क्षत्रिय, वैश्य यिनीहरूका गुरु अग्नि हुन् र चारै वर्णका गुरु ब्राह्मण हुन्। यथा चतुर्भिः कनकं परीक्षते निर्घर्षणच्छेदन तापताडनै तथा चतुर्भिः पुरुषः परीक्षते त्यागेन शीलेन गुणेन कर्मणा। घोट्नु, काट्नु, तताउनु, पिट्नु यी चार प्रकारले सुवर्णको परीक्षा गरिन्छ। त्यस्तै नै दान, शील, गुण र आचार यी चार प्रकारले मानिसहरूको परीक्षा गरिन्छ। तावद् भयेन भेतव्यं यावद् भयमनागतम् आगतं तु भयं दृष्ट्वा प्रहर्तव्यमशङ्कया। भयदेखि डराउनुपर्छ जबसम्म भय आउँदैन। आएको भयलाई चाहिँ के गर्नुपर्छ? प्रहार गर्नु नै उचित हुन्छ। त्यससँग लड्नु नै त्यसको उपचार हो। एकोदर समुद्भूता एक नक्षत्र जातकाः न भवन्ति समाः शीलैर यथा बदरीकण्टकाः। एउटै गर्भबाट उत्पन्न र एउटै नक्षत्रमा उत्पन्न भएकाहरूमा पनि शीलमा, स्वभावमा समानता हुँदैन। जस्तै भैरका काँडा। निष्प्रियो नाधिकारी स्यान् नाकारी मण्डन प्रिय नाविदग्धः प्रियं ब्रूयात् स्पष्टवक्ता नवञ्चकः। जसलाई कुनै विषयमा पनि इच्छा छैन, त्यो कुनै विषयको अधिकार लिँदैन, जो कामी छैन, जो शरीरको शोभा गर्ने वस्तुहरूमा प्रीति राख्दैन र जो चतुरो छैन, त्यो प्रिय बोली बोल्न पनि सक्दैन र जसले स्पष्ट बोल्दछ त्यो छली हुँदैन। मूर्खाणाम पण्डिताः द्वेष्या अधनानां महाधनाः दुर्भागाणां च सुभगाः कुलटानां कुलाङ्गनाः। मूर्ख विद्वानहरूदेखि, दरिद्र धनीहरूदेखि, व्यभिचारिणी कुलकी स्त्रीहरूदेखि र विधवा सौभाग्यवतीदेखि द्वेष मान्दछन्। आलस्योपहता विद्या परहस्तगतं धनम अल्पबीजं हतं क्षेत्रं हतं सैन्यमनायकम्। आलस्य गर्नाले विद्या अर्काको हातमा जानाले धन, बीजको कमीले खेत, सेनापति बिना सेना नष्ट हुन्छन्। अभ्यासात् धार्यते विद्या कुलं शीलेन धार्यते गुणेन ज्ञायते त्वर्थ कुपो नेत्रेण गम्यते। अभ्यास गरिरहनाले विद्या, सुशीलताले कुल, गुणले भलो र आँखाले कोपको ज्ञान हुन्छ। वित्तेन रक्षते धर्मो विद्या योगेन रक्षते मृदुना रक्षते भूपः सस्त्रिया रक्षते गृहम्। धनले धर्मको रक्षा हुन्छ, यम नियम आदि योगले विद्याको रक्षा गर्नु, मृदुलताले राजा र सुशील स्त्रीले घरको रक्षा हुन्छ। अन्यथा वेद पाण्डित्यम शास्त्रमाचारम अन्यथा अन्यथा वादनाक्षान्तम लोकाः क्लिश्यन्ति चान्यथा। वेदका विद्वानलाई बेकार भन्नेवाला, शास्त्र र आचारका विषय व्यर्थ मान्नेवाला, शान्त पुरुषलाई ग्वागे भन्ने यी जन व्यर्थमा क्लेश मात्र उठाउँदछन्। दारिद्र्य नाशनम दानम शीलम दुर्गति नाशनम अज्ञान नाशिनी प्रज्ञा भावना भयनाशिनी। दारिद्र्य नाश गर्नको लागि दान, दुर्गति नाश गर्नको लागि शील, अज्ञानता नाश गर्नको लागि बुद्धि र भक्तिले भयको नाश गर्दछ। नास्ति काम समो व्याधिर नास्ति मोह समारिपुः नास्ति काम समो वह्निर नास्ति ज्ञानात् परम सुखम। कामको समान अर्को व्याधि छैन, अज्ञानको समान अर्को बैरी छैन, क्रोधको समान अर्को अग्नि छैन र ज्ञानको समान अर्को सुख पनि छैन। जन्म मृत्युम हि यात्येको भुवन भुनक्तेकम शुभाशुभम नरके स पतत्येक एको याति पराम गतिम। जन्म मृत्युम हि यात्येको भुनक्तेकम शुभाशुभम नरके स पतत्येक एको याति पराम गतिम। यो निश्चय छ कि मानिस एक्लै जन्मिन्छ र मरण पनि पाउँछ।
सुख दुःख एक्लै नै भोग्दछ, एक्लै नै नर्कमा पर्दछ, एक्लै नै मोक्ष प्राप्त गर्दछ। अर्थात् यी जति पनि मैले माथि भने यी कार्यहरूमा कसैले कसैको सहायता गर्दैनन्। तृणं ब्रह्मविदः स्वर्ग तृणं शूरस्य जीवितं जिताक्षस्य तृणा नारी निष्पृहस्य तृणं जगत्। ब्रह्माजीलाई स्वर्ग तृण समान छ, सुरो वीर पराक्रमीलाई जीवन तृण समान छ। जसले इन्द्रियलाई वशमा गरेको छ त्यसलाई स्त्री तृण समान बुझिन्छ र जो निष्प्रिय छ त्यसलाई सारा जगत तृण तुल्य छ। विद्या मित्रं प्रवासेषु भार्या मित्रं गृहेषु च व्याधितस्योखदं मित्रं धर्मो मित्रं मृतस्य च। विदेशमा विद्या मित्र हुन्छ, घरमा स्त्री मित्र हुन्छ, रोगीको मित्र औषधि हुन्छ र मरेपछि धर्म मित्र हुन्छ। वृथा वृष्टिः समुद्रेषु वृथा तृप्तेषु भोजनं वृथा दानं धनाढ्येषु वृथा दीपो दिवादि च। समुद्रमा वर्षा हुनु व्यर्थ हो र जो तृप्त भएको छ त्यसलाई मिठा मिठा भोजन व्यर्थ छन्। धनीलाई दान दिनु व्यर्थ छ र निदमा र दिनमा दियो बाल्नु व्यर्थ छ। नास्ति मेघसमं तोयं नास्ति चात्मबलं समं नास्ति चक्षुसमं तेजो नास्ति चान्न समं प्रियं। मेघको जलको समान अर्को जल हुँदैन, आफ्नो आत्मबलको समान अर्काको बल हुँदैन। यसकारण कि आत्मबल समयमा काम आउँछ। आँखाको समान अर्को प्रकाश गर्नेवाला, प्रकाश दिनेवाला कुनै पनि वस्तु छैन र अन्नको समान अर्को प्रिय पदार्थ छैन। अथवा धनमिच्छन्ति वाचं चैव चतुष्पदाः मानवा स्वर्गमिच्छन्ति मोक्षमिच्छन्ति देवता। धनहीन मनुष्यहरू धनको इच्छा गर्दछन्, चारखुट्टे पशु बोली चाहन्छन्, मनुष्य स्वर्ग चाहन्छन् र देवता मुक्तिको इच्छा राख्दछन्। सत्येन धार्यते पृथ्वी सत्येन तपते रविः सत्येन वाति वायुश्च सर्वं सत्ये प्रतिष्ठितम्। सत्यले नै पृथ्वी स्थिर छ, सत्यले नै सूर्य तपिरहेका छन्, सत्यले नै वायु बहन्छ। यो चराचर सारा जगत सत्यमा नै स्थिर छ। चला लक्ष्मीश्चलाः प्राणश्चले जीवित मन्दिरे चलाचले च संसारे धर्म एको हि निश्चल। लक्ष्मी अनित्य छिन्, प्राण र घर यी सबै स्थिर छैनन्। यो निश्चय छ कि चराचर संसारमा धर्म मात्र निश्चल छ। नराणां नापितो धूर्तः पक्षिणां चैव वायसः चतुष्पदां शृङ्गालस्तु स्त्रीणां धूर्ता च मालिनी। पुरुषहरूमा नापित हजाम चाहिँ र पक्षीहरूमा काग चतुर हुन्छन्, पशुहरूमा स्याल चतुर हुन्छ र स्त्रीहरूमा मालिनी धूर्त हुन्छ। जनिता चोपनेता च यस्तो विद्यां प्रयच्छति अन्नदाता भयत्राता पञ्चैति पितरः स्मृता। जन्माउने, संस्कार गरिदिने, विद्या पढाउने, अन्न दिने र भयबाट जोगाउने पाँचलाई पिता भनिन्छ। राजपत्नी गुरुपत्नी मित्रपत्नी तथैव च पत्नी माता सुमाता च पञ्चैता मातरः स्मृता। राजाकी स्त्री, गुरुपत्नी, मित्रकी पत्नी, सासू र आफ्नी माता, यी पाँचैलाई चाहिँ माता भनिन्छ, माता भनिन्छ।